सत्ता पक्षले गरेको हरकत पनि निन्दनीय छ है। दुई चारजना सांसदको चाहिँ सिङ्गल सिङ्गल भिड्न आइज भन्छ यार। त्यो कुरालाई त ठिक भनेर भन्न मिलेन नि।
एकदमै तपाईँले यो महत्त्वपूर्ण विषय उठाउनु भयो। तपाईँले समयको महत्त्वको कुरा विचार गर्ने हो भने त्यहाँ सदनले तोकेको समयमा चाहिँ कहिले पनि तपाईँको चाहिँ सेसन सुरु हुँदैन, 2 घन्टा 3 घन्टा त्यसै अल्लाइराख्छ। तर महत्त्वपूर्ण बैठकको बेला मात्र उहाँलाई समयको महत्त्वको विषयमा एकदमै दिमागमा आउँछ, एकदमै 1 मिनट भन्छ। तपाईँ आफै भन्नुहोस् रवि सर, हामीले 1 मिनटको प्र्याक्टिस पनि यहाँ गरेर बोलेका छौँ, 5 मिनट पनि गरेछौँ। 5 मिनट बोल्दाखेरि पनि यहाँ सबै कुरा समेटिने अवस्था हुन्छ त? हुँदैन नि त। देशको महत्त्वपूर्ण विषयमा डिस्कस छलफल हुने बेलामा त्यो सन्दर्भमा महत्त्वपूर्ण टाइम त दिनु पऱ्यो नि त। 1 मिनटमा त नाम मात्रै भन्दाखेरि पनि सकिने अवस्था रहन्छ। त्यसैले त्यो 1 मिनट किन तोक्नु खोजेको हो, त्यो 1 मिनटमा के अर्थ बोले अथवा उसले राखेको चुरो कुरा राख्न नसकोस् भनेर त्यसरी दिएको पनि हुनसक्छ है, त्यो हो कि त्यो पनि लाग्छ। महत्त्वपूर्ण कुरा के हो भने रवि सर, प्रतिपक्षले चाहिँ जुन प्रकारको विषय उत्थान गर्नु खोजेको छ त्यो सुन्ने हो क्या। त्यो सदनमा चाहिँ बढीभन्दा बढी प्रतिपक्षको आवाज चाहिँ सुन्ने थलो पनि हो। त्यो प्रतिपक्षले त्यहाँ नजिक चेन्जेस गर्नुपर्ने रुल्सहरूको विषयमा बोल्न सक्छ अथवा सरकारको कदमहरू जुन मन परेको छैन त्यसको विषयमा बोल्न सक्छ, यावत कुराहरू बोल्न सक्छ नि त। सत्ता पक्षले बरु त्यहाँ कम बोल्ला, तर प्रतिपक्षले आवाज उठाउने ठाउँ नै त्यो हो, प्रतिपक्षले आफ्नो भनाइ राख्ने ठाउँ नै त्यो हो। त्यहाँ प्रतिपक्षको आवाज दबाइन्छ भने यो सङ्घीय लोकतन्त्र गणतन्त्रको अर्थ के रह्यो त? अमेरिकाको प्रेसिडेन्टले देखाउने एटिच्युड भयो होइन, रुसको प्रेसिडेन्टले देखाउने एटिच्युड उहाँले प्रस्तुत गर्नुभएको छ, त्यो विपक्षी त्यो देशहरूसँग देखाउने एटिच्युड हो। त त्यो प्रकारको चाहिँ आफ्नै जनता र आफ्नै प्रतिनिधि जो चाहिँ आम जनता यो देश बनाऊ भनेर आएको छ, प्रधानमन्त्री मानेर बस्नु भएको छ, प्रधानमन्त्रीको विचारहरूलाई चाहिँ सुन्न खोज्नु भएको छ, सदनमा पनि त्यो प्रधानमन्त्रीकोले गरेका कामहरूको विषयमा यसो गरौँ न, यसो गर्दा देश राम्रो हुन्छ भनेर वक्त राख्नु भनाइराख्ने जुन कोसिस गरिराख्नु भएको छ, त्यस्तो परिस्थितिमा म आउँदै आउँदिनँ, उहाँ चाहिँ कोठामा बस्ने, कोठामा बसेर चाहिँ त्यहाँ टिभीमा हेर्ने, ल बाउ दिनु पऱ्यो नि त भन्दाखेरि अर्को मान्छेलाई पठाउने, यो त भएन नि त। हामी त यो के अरे सम्भ्रान्त देश त होइनौँ नि त। हामीमा त अहिले पनि गरिबी छ नि त। अहिले पनि हामी के अरे 62% जनसङ्ख्या त कृषिमा आधारित छौँ नि त, 20% जनसङ्ख्या त तपाईँको निम्नवर्गीय छ नि त। अहिले के खाउँ भने भोलि के खाउँ भने गरिबीको रेखा मुनि छ नि त। यस्तो बेला प्रधानमन्त्रीको भूमिका कस्तो हुनु पर्यो, यो त आवाज हो नि त। अघि क्रेजी भेन्सले उहाँले पनि बडा राम्रो कुरा उठाउनु भयो होइन, क्रेजीजीले, उहाँ चाहिँ रासोपाकै समर्थक हुनुहुँदो रहेछ, तर उहाँले के भन्नुभयो भने जुन प्रकारको एटिच्युडहरू देखाइराख्नु भयो हाम्रो।
सर, पहिला तपाईँको कुरा सच्याउनु पर्यो है, म रासोपाको समर्थक चाहिँ होइन। मैले चुनावको बेलामा रासोपालाई सपोर्ट गरेँ।
ए हो, ल ल ल ल ल ल ल ल, सरी सरी, त्यो फिर्ता लिएँ मैले, मलाई थाहा भएन मैले।
यहाँ सुन्नु न, यस्तो हो क्या, होइन होइन, मैले क्लियर गरिदिन्छु क्या, सबैलाई क्लियर गरिदिन्छु। मैले चुनावको बेलामा रासोपालाई समर्थन गरेको हो, यो चाहिँ रियल हो।
ए ए ए हजुर, ल ल ल ल, मैले बुझेँ।
तर चुनाव सिद्धियो, उहाँसँग रासोपासँग सम्बन्ध सिद्धियो।
ए ल ल, thank you thank you.
होइन, मलाई बिचमा एउटा कुरा जोडिदिइहाल्छु र के अरे अनिल सर, अनि तपाईँले सँगै सँगै उत्तर दिनु।
मलाई त्यस्तो लागेर म टुङ्गै हालेँ। हस् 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 हस्, ल।
के भने 275 जना अरू चाहिँ सत्ता पक्षका चाहिँ घाम ताप्न त गएका छैनन् होला होइन, एउटा कुरा। अर्को कुरा, श्रम संस्कृतिले मात्रै इम्पोर्टेन्ट कुरा उठाउँछ, अरूले उठाउँदैनन् भन्ने हो कि? नभए त तपाईँको 275 जनालाई त श्रम तपाईँले भने जस्तो समय तोकेर दिनु हुँदैन इम्पोर्टेन्ट कुरामा भन्दा अरू चाहिँ इम्पोर्टेन्ट कुरा गर्दैनन् त अरू संसदले त्यहाँ गएर कि तपाईँको हो।
इम्पोर्टेन्ट कुरा गर्छ त्यो पनि होइन होइन, सुन्नु न सुन्नु, म
अनि त्यसो भने तपाईँको विचारमा 275 जनालाई चाहिँ तपाईँले कति मिनट दिनुपर्ने त? लु त्यो पनि उत्तर दिनु न।
त्यही त म त्यही भन्दैछु त। हामीले देख्यौँ उहाँहरूले कुन कुरालाई इम्पोर्टेन्ट लिन्छ र कुन कुरा इम्पोर्टेन्ट लिँदैन। सत्ता पक्षको प्रतिनिधिहरूले त हामीले देखिसक्यौँ, जहाँ प्रधानमन्त्रीले चाहिँ नेपालले पनि के अरे भारतको सीमा मिचेछ भन्दा उहाँले ताली बजाउनु भयो होइन। त्यस अर्थमा उहाँहरूको कति चाहिँ गहनता छ, उहाँहरूले कसरी चाहिँ त्यहाँ डिल गर्नुहुन्छ अथवा देशको समस्यालाई कसरी उहाँले अभिव्यक्त गर्नुहुन्छ भन्ने कुरा प्रश्न हामीले बुझेछौँ है।
मैले थोरै
यो कुरा चाहिँ
अनिल सर, मैले थोरै सच्याएँ ल।
ल ल ल, राख्नु न, सच्याउनु परेन मलाई, तपाईँको भनेर राख्नु न विगत सर।
तपाईँले
ल
बालेन शाहले नेपालले पनि भारतको सीमा मिचेको रहेछ भनेर भन्नुभयो नि होइन? सीमा होइन, जमिन चाहिँ मिच्या रहेछ।
अनि सीमालाई के, त्यो सीमा चाहिँ उसको हुन्छ क्रिकेटको जस्तो दोरी हुन्छ कि के हो बाउन्ड्री, त्यो लट्ठा।
एकैछिन अनिलजी, त्यो प्रसङ्गमा नजाउँ होइन, एकैछिन एकैछिन है, एकैछिन विगतजी, त्यतातिर नजाउँ मैले फेरि पनि होइन। यसो गरौँ अनिलजी, ल ठिक छ, तपाईँले एकैछिन है अनिलजी, विगत चाहिँ एकैछिन त्यो सच्याउनु भयो, ठिक छ, जग्गा भनेको थियो, ल ठिक छ, त्यो भयो होइन, यो पहिला पनि डिस्कस गरिसकेका।
मैले
तर इन्ट्रेस्टिङ कुरा चाहिँ त्यो कुरा समयको कुरा मैले पनि माने होइन, तर अलिकति फरक वेमा हेरौँ है, अलिकति हिस्ट्रीमा जाउँ। मैले सरस्वती हेरेँ, अलिकति रिसर्च पनि गरेँ। पहिलाका सरकारहरूले चाहिँ स्पेसली सत्तापक्ष सरकारले इभन एमालेको टाइममा, इभन काङ्ग्रेसको टाइममा भनौँ, उनीहरूले चाहिँ तपाईँको सानो दललाई चाहिँ पेलेरै।
होइन, उनीहरू त्यहाँ भए पनि नभए पनि खासै फरक नपर्ने रहेछ, बहुमत छ भने उनीहरू त्यहाँ भए पनि नभए पनि उनीहरूको कुरै नसुने यतिसम्म पनि गरेर रहेछन् कि तपाईँको अब आरएसपीकै कुरा गर्दाखेरि उनीहरूलाई चाहिँ इभन छलफलमै नबनाइकन चाहिँ कतिपय कानुनहरू पास पनि गरेका रहेछन् त्यसरी पेलेर। अब अहिले चाहिँ तपाईँको कस्तो खालको स्थिति क्रिएट भइरहेछ भने अब यिनीहरूको स्ट्राटेजी पनि हो कि जस्तो पनि लागिरहेको छ, स्पेसली आरएसपीको होइन। यो अर्को एङ्गलबाट हेर्दा जुन चाहिँ तपाईँहरूले चाहिँ चुक्नुभयो कि जस्तो लाग्छ, जस्तै त्यहाँ संसदमा गरेको जुन कुराहरू भाइरल भइरहेछ नि, यसलाई देखाएर चाहिँ पछि कानुन पास गर्नलाई त उनीहरूलाई त जनतालाई एन्सर गर्न सजिलो पनि थियो। अब हामी यिनीहरूलाई समेट्न खोजेकै हो, मान्दैनन्, खालि उदण्ड मचाउँछन्, भिडियोहरू तपाईँले हेरिहाल्नुभयो। त्यही भएर चाहिँ हामी चाहिँ अब पेलेरै खुइ खुइ लाएर चाहिँ यस र नोमा चाहिँ हामी अब कानुन पास गर्नतिर लाग्छौँ, किनभने पछि हामीले यो काम गरेनौँ भने फेरि तपाईँहरूले हामीलाई भोट दिनुहुन्न भन्ने खालको स्ट्राटेजी पनि हो कि, यो कुरा चाहिँ तपाईँहरूले मिस गर्नुभयो कि भन्ने चाहिँ कुरा पनि त रेज हुन्छ नि अनिलजी होइन। यो ढङ्गबाट चाहिँ सोच्नुपर्छ कि जस्तो पनि लाग्छ है मलाई।
सुन्नु न त भक्त सर, ल ल ल बोल्नु बोल्नु, ल ल बोल्नु बोल्नु।
रबिनजी, म एउटा भनिहाल्छु, उहाँले म एउटा थोरै राखेँ, तपाईँलाई दिइहाल्छु म। त्यो चाहिँ कस्तो हो भने त्यो तपाईँले अहिले भन्नुभयो नि यो टाइम दिइरहेको छ भन्ने, त्यो दिइरहेको छ, तर तपाईँहरूले यो पनि बुझ्नु हुँदैन कि अस्ति भर्खरै संसदमा नियमावली पास भएको छ, संसदको नियमावली जहाँ के भनिएको छ भने संसदलाई भ्रष्टाचारको मुद्दामा उ गर्न मिल्दैन भनेको छ। त्यो भनेको हाम्रो संविधानभन्दा माथि राखेर नियमावली ल्याएको छ क्या। हो, त्यो कुरामा विपक्षले उठाउँदाखेरि त्यहाँ त्यो संशोधन हाल्दा त संशोधन त त्यहाँ काहीँ पनि सुनवाई भएको त देखिँदैन।
होइन, त्यो टपिकमा वक्ताजी एकैछिन होइन, तपाईँ आउट अफ कन्टेक्स्ट जानुभयो त्यो होइन, त्यो कुरा गरेँ होइन मैले, अनिलजीले बुझ्नुभयो होला
हो, यसलाई पनि त त्यो आफ्नो अधिकारमा लग्यो हो नि त। होइन, तपाईँले भन्नुभयो नि त अहिले समेटेर लगेको छ भन्नुभयो, त्यसमा त बिग्रियो नि त।
वक्ताजी, रबिनजी एकछिन है त, म एउटा कुरा त्यो उहाँले भनिहाल्छु।
होइन, एकैछिन एकैछिन
उहाँले भन्नुभयो त्यो संसदमा मुद्दा लाउन पाउँदैन भनेर, मुद्दा लाउन पाउँछ कि मुद्दा लाएर पछि भएन के अरे प्रुफ भयो भने पो निकाल्नु पर्ने हो नि होइन र?
त्यो कुरा गरेँ
कि मुद्दा लाग्ने बित्तिकै छोडिहाल्नु पर्ने त होइन नि, के हो त्यही हो,
हो, त्यही त, आधी आधी बुझेर चाहिँ नबोलौँ, त्यही हो, अब आधी बुझेर चाहिँ नबोलौँ।
त्यो पहिलेदेखिको कुरा त्यो एकैछिन, त्यही भएर म त्यतिखेर जान्न
त्यही मात्र त होइन होला।
आधी कुरो बुझेकै छैन।
नखोजेको।
मैले के भने भने संसदमा योभन्दा अगाडिको प्र्याक्टिस के थियो भने कुनै पनि मुद्दा लाग्छ भने संसदले आफ्नो पदबाट राजीनामा दिएर मार्ग प्रशस्त गरेपछि छानबिन भएर पुष्टि भएपछि ऊ रिटर्न ब्याक आउने हो, प्रावधान त्यो थियो।
अरे यो टपिक विषय
अहिलेको के छ
सुन्नु न
एकैछिन वक्ताजी त्यो
भने अहिलेको के
वक्ताजी,
एकछिन फेरि
छ भने नलाग्ने, त्यो संसदमै बसिराख्ने
रबिनजी, म एउटा सानो एउटा भनिदिइहाल्छु त्यो 10 सेकेन्ड।
होइन, यो आउट अफ टपिक है, वक्ताजीले जहिले
भन्ने कुरो छ कि।
वक्ताजी सुन्नु न, यदि त्यसरी नै जाने हो भने त अब काङ्ग्रेसको र के अरे उसको
यस्तै गर्नुहुन्छ कि यो आउट अफ टपिक भयो।
त्यसमा त मसँग नै एन्सर थिएँ यार, राम्रो एन्सर।
त सबै लगभग जान्छ त होइन र? मुद्दा मात्र त सबैलाई लगाइदिएला, भोलि हर्क चाम्पाङजीलाई मुद्दा लाग्छ, धेरै काङ्ग्रेसको मान्छेहरूलाई पनि धेरैलाई मुद्दा लाग्छ, एमालेकोलाई धेरैलाई मुद्दा लाग्छ, त्यो त सबैको संसद पद गयो नि होइन र?
ल ठिक छ, त्यतातिर
त्यो दुरुपयोग क्या,
भ्रष्टाचारको मुद्दा त
नजाउँ एकैछिन।
मुद्दा हाल्ने प्रक्रिया दुरुपयोग हो क्या,
पहिला त पहिला काङ्ग्रेस र एमाले लाग्ने छ
यो माछा बजार भयो
मुद्दाको
होइन र?
एकैछिन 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 है, यो एकैछिन है, सिबी वाइस के भन्नलाई भन्नु त एकचोटि यो टपिकमा रहौँ, किनभने यो इम्पोर्टेन्ट कुरा हो र श्रम
दुरुपयोग हो क्या त्यो।
मैले यो माछा बजार भयो होइन, त्यही भएर अलिकति टपिकमै बसौँ भन्नु खोजेको रवि।
संस्कृति इभन कङ्ग्रेसको कुराहरू। ए यस्तो हो क्या अनिलजी, जस्तै मैले खास यो भन्न खोजेको रिजन चाहिँ जस्तै जुन हिसाबमा चाहिँ कङ्ग्रेस हिजो पेस आयो नि त्यो अचम्म थियो क्या होइन, उनीहरूले बुझे कि होइन, किनभने उनीहरूले पहिला पेलेरै कानुन पास गरे हो होइन।
मैले यो अलिकति
अब अहिले पनि आरएसपीले त पेलेर गर्न सक्ने स्थिति अलि छैन, किनभने सबैलाई समेट्छु भन्ने कुरा हो। तर यस्तो खालको कुराहरू चाहिँ अब नियमसङ्गत भए पनि नभए पनि यसलाई भिडियोमा देखाएर चाहिँ उनीहरूले पेल्नेतिर चाहिँ लाग्यो होइन, यस्तो कुरामा चाहिँ तपाईँहरू सतर्क हुनु छ कि हुँदैन भन्ने क्वेसन चाहिँ रेज भइरहेछ है अनिलजी। ल यसको के छ तपाईँको विचार सुनौँ।
नम्बर एक कुरा तपाईँलाई पहिले म अरू अरू बिचमा नबोल्नु होला, म बोल्छु।
अनिलजी म्युटमा जानुभयो तपाईँ, फोन आएछ उहाँ म्युटमा जानुभयो।
ल ल म बोलेँ होइन, त्यो म त यहाँ म्युटमा भएछु बोलिरहेको थिएँ।
हस् हस्।
ल म बोल्छु, अब त्यहाँ बिचमा नबोलिदिनु होला नि, मलाई अलिकति टाइम दिनु होला। ल म बोलेँ। नम्बर एक कुरा के हो भने हामीले चाहिँ के चाहिँ हामी देख्छौँ भने बुझ्छौँ भने जुन रासोपाले जुन यत्रो मत पाएको छ नि, यो मत चाहिँ वास्तवमा रासोपा पार्टीको क्रियाशील सदस्य अथवा पार्टीमा भएका सबैले मात्रै पाएका होइनन्। यो मत चाहिँ आम त्यो माओवादीबाट पनि गएको मतहरू हो, एमालेबाट पनि गएको मत हो, कङ्ग्रेसका पनि मत हो होइन, सबै पार्टीका त्यो सदस्यहरू आदि इत्यादि भनौँ न, त्यहाँ समर्थकहरूले पनि यसपटक चाहिँ नयाँलाई हेरौँ अथवा रासोपालाई हेरौँ, बालेनजीलाई हेरौँ, उहाँले जुन प्रकारको देश बनाउने कुरा गरिराख्नु भएको छ त्यसलाई हेरौँ भनेर यो दिएको मत हो। यसको अर्थ के छ भने जुन हिसाबले अहिले रबिन सरले पुरा राख्नुभयो, यो चाहिँ पहिले पेलेर राखेको थियो, यसपालि पेल्ने भन्दा त्यो जनता त्यही जनता हो जसले चाहिँ हिजोको दिनमा कङ्ग्रेस र माओवादी एमालेलाई जिताएको थियो, त्यही जनता हो आज उहाँले त्यहाँ जिताउँदैछ। भनाइको अर्थ के चाहिँ हो भने यो जनताले विकास चाहेको छ, आम जनताको प्रश्नको उत्तर पनि र समाधान पनि चाहेको हो क्या। यसरी चाहिँ बुझौँ। मैले यहाँ के फोकस गर्नु खोजेको हो भने छलफल हुनुपर्छ, बोल्न दिनुपर्छ र त्यो आवाज पनि सुनिनुपर्छ। यत्रो विघ्न चाहिँ प्रतिपक्षले प्रधानमन्त्रीजी आए हुन्थ्यो, प्रधानमन्त्रीजी आएर सुनिदिए हुन्थ्यो, प्रधानमन्त्रीजीले आएर बोलिदिए हुन्थ्यो, अथवा प्रधानमन्त्रीले हाम्रो भावनालाई सम्बोधन गर्ने हिसाबले चाहिँ केही कुरा राखिदिए हुन्थ्यो। आम जनतालाई पनि यो प्रश्न उठेको छ, प्रतिपक्षभित्र पनि उठेछ। यति भन्दा पनि प्रधानमन्त्री टसको मस नहुनु अथवा प्रधानमन्त्री चाहिँ बाहिरै ननिस्किनु, यसले के उहाँको विजय देखाएको हो कि त विजय कसमाथि देखाएको भन्दा त्यही आम जनतामाथि नै हो होइन। त्यही जनता जो जनताले उहाँलाई भोट दिएको छ, त्यही जनता जो जनताले उहाँलाई जिताएर प्रधानमन्त्री बनाएको छ, त्यही जनताले सोधेको प्रश्नको उत्तर नै उहाँले दिनु चाहनुहुन्न भने यो कसको विजय हो त अथवा कसको हार हो त? कुरा त्यहाँ आएको छ के। र अर्को कुरा रविन सर के हुन्छ भने कुनै पनि देश चाहिँ विकासको दिशातिर लम्किँदैछ भने त्यो देशको भएका समस्याहरू के कारणले त्यो अवरोध थिए त विगतमा, त्यो कुरा त खुट्याउनु पर्यो नि त। आज हिजो अस्ति के भएको थियो भन्दाखेरि हिजो अस्तिको तपाईँ नेताहरूको कुरा गर्नुहुन्छ भने उहाँहरूको जीवनशैली एकदमै राजकीय थियो। उहाँहरूलाई भेट्नको लागि पनि उहाँहरूको पिएसओदेखि लिएर उहाँहरूको कार्यकर्तादेखि लिएर अथवा निकै ठुलो भर्याङ चढेपछि मात्रै आम जनताले नेतालाई भेट्न सक्थ्यो अथवा मन्त्रीलाई भेट्न सक्थ्यो। त्यो अवस्थाबाट के भयो भने आम जनताको प्रभाव र आम जनताको सम्पर्क चाहिँ नेतासँग भएन। त्यसैले आम जनताले समस्यामा परेकाहरूले, दुखीहरूले चाहिँ आफ्नो कुराहरू नेतासँग राख्न पाएन, सुन्ने माध्यमै भएन। उसले त आफ्नो उसको आउरे बाउरे चाउरेसँग मात्र भेट्न सक्थ्यो। अहिले त्यसलाई चेन्ज चाहेको थियो जनताले। सिधै प्रधानमन्त्रीसँग हाम्रो भेट होस्, सिधै मन्त्रीसँग हाम्रो भेट होस्, सिधै नेतासँग हाम्रो भेट होस्, हाम्रो समस्या उहाँलाई सिधै राख्न पाऊँ भन्ने आम चाहनाले नै आज यो यत्रो अभिमत आएको र यत्रो भोट पाएर चाहिँ विजय हासिल गरेको। तर के भयो भने हिजोको जुन राजा महाराजाको ठाँट शैली थियो त्योभन्दा पनि एकदमै कति हजार गुणा हजार टाइम्स चाहिँ खतरनाक रूपमा चाहिँ प्रधानमन्त्रीजी आउनुभयो। प्रधानमन्त्रीजीलाई त म भन्छु आम जनताले त बोल्न त के सायद हेर्न पनि मुस्किल मुस्किल जस्तो अवस्था छ। यो चाहिँ चेन्जेस हुनुपर्थ्यो। यो चेन्जेसले गर्दाखेरि बल्ल चाहिँ अलिकति एक प्रकारको आम जनतामा चाहिँ त्यो फेरि आशा र जुन भरोसाले चाहिँ जुन प्रकारले मत दिएको थियो त्यसमा चाहिँ एउटा उहाँको विश्वास स्थापित हुन्थ्यो जस्तो लाग्छ है मलाई। त्यसैले अहिले जुन प्रकारको हामीले बहस गर्दैछौँ त्यो प्रतिपक्षलाई चाहिँ बोल्न नदिने, समय यति कम गरिदिने भने प्रतिपक्षले के बोल्छ त्यहाँ? गाली गलौज त गर्ने होइन, उसले राख्ने भनेको देशभित्रकै समस्या राख्ने हो। र प्रतिपक्षले उठाएर सिमानाकै कुरा उठाएर त्यो पनि त हाम्रो देशभित्रको कुरा हो नि त। आखिरमा उहाँले उठाएको कुरामा पनि त यो देशकै भलाइको निम्ति नै गरिएको कुरा हो, त्योभन्दा त बाहेकको कुरा त हुँदैन। त्यसैले मैले भन्नु खोजेको विकास चाहने हो भने अथवा समृद्धिको दिशातिर जाने हो भने सबैलाई समेट्नुपर्ने आवश्यकता छ। तपाईँ आफै विचार गर्नु रवि सर, एउटा कुनै पनि व्यक्ति मिलाप छ भने त्यो चाहिँ एकदम के हुन्छ भने त्यो घरको छिटो प्रगति र उन्नति हुन्छ, त्यो घरमा शान्ति पनि हुन्छ। त्यो घरभित्रै कलह छ भने उसले समृद्धि पनि हासिल गर्न सक्दैन, छिमेकीसँग पनि राम्रो वैर भावको त्यो हटाएर एउटा मित्रवत भावना राख्न सक्दैन। अहिलेको स्थितिमा त्यो विदेशी त्यो तपाईँको सम्बन्धभन्दा पनि देशभित्रकै प्रतिपक्षहरूसँगको सम्बन्धलाई सुदृढ गर्दै तपाईँहरूको पनि कुरा सुन्छु भन्दै जाँदाखेरि राम्रो हुन्छ। म चाहिँ किन एउटा कुरामा चाहिँ धन्यवाद के दिन्छु भने रवि सभापतिजीले चाहिँ उहाँले जुन प्रकारको प्रतिपक्षहरूलाई बोलाएर चाहिँ एउटा राख्ने कोसिस गर्नुभयो पहिलो स्टेपको, त्यो चाहिँ सराहनीय छ होइन, त्यसलाई चाहिँ अगाडि बढाउनुपर्छ। त्यसरी नै प्रधानमन्त्रीले चाहिँ प्रतिपक्षीहरूलाई बोलाउनु पर्ने हो। विभिन्न दललाई बोलाएर त प्रधानमन्त्री तपाईँहरू आउनुहोस् भनेर छलफल गर्दा उहाँ सानो हुँदैन, उहाँ एकदम उहाँको हाइट बढ्छ, उहाँको उमेर अनुसारको त्यत्रो ठुलो व्यक्तिहरूलाई पनि बोलाएर उहाँको सल्लाह लिएर उहाँले पनि यसो गर्छु म भनेर भन्दाखेरि अझ बालेन प्रधानमन्त्रीजीको चाहिँ हाइट कद पनि बढ्ने र देशले पनि एउटा सही दिशा पाउने हुन्छ है। मैले यति कुरा राखेँ, ल thank you.
म अलिकति राख्नु
हस् ल, तर मेरो क्वेसनको एन्सर चाहिँ आएन, तर ठिकै छ, बस्नु होला बसन्त दाजु।
म
होइन, मलाई नि एउटा क्वेसन सोध्न मन पर्यो क्या अनिल सरलाई, अनि गोकर्ण दाई बोल्नु ल।
होइन, क्वेसन एन्सर भएपछि फेरि पालो नपाइएला कि भनेर डरले ल
होइन, लाइक छोटो छोटोमा यस र नो को उ दिँदा हुन्छ। हर्क के अरे श्रम संस्कृति पार्टीले चाहिँ तपाईँको त्यहाँ नियम फलो गरेर समय माग्नु पर्थ्यो कि त्यस्तै गरेको ठिक थियो तपाईँको विचारमा? एक उत्तरमा मात्रै भनिदिनु त मलाई, म बुझ्न खोजेको।
समय त पटक पटक मागेकै हो, त्योभन्दा अगाडि माग्दा पनि 7 मिनट दिएको, पहिले सुरुबाजीमा अलिकति समय दिनुभन्दा पनि दिएन। अब त्यो तपाईँको के छ भने
होइन, सभामुखले भनेको सुन्नु भएन र तपाईँले कहाँ समय माग्नुभयो भनेर प्रश्न गरेको सुन्नुभयो कि सुन्नु भएन?
हेर्नुहोस्, त्यो त तपाईँले नियम सङ्गतको कुरा गर्नुहुन्छ भने उहाँले चाहिँ त्यहाँ टेबल पनि गर्नुभएको छ, प्रधानमन्त्री चाहियो भनेर, खै त प्रधानमन्त्री आउनुभएको
अब धेरै कुरा होइन, धेरै कुरै नगर्नु न, त्यो चाहिँ सही हो कि गलत हो भन्नु न तपाईँले भन्न खोजेको क्या।
होइन। त्यो चाहिँ अब नियम सङ्गत रूपमा हेर्दाखेरि समय नमागी बोल्नु चाहिँ गलत हो, तर त्यहाँको अवस्था र परिस्थिति हेर्दा त्यसै गर्नुपर्ने देखिन्छ क्या।
हो, त्यसरी भन्न सक्नु न, किन अरूले समय माग्दा मिल्ने दिने अनि उसलाई नदिने भन्ने त हुँदैन नि त।
त्यो परिस्थिति हेर्दा त्यहाँको होइन, त्यहाँको सिनेरियो हेर्नुहुन्छ भने जुन प्रकारले चलाइराख्नु भएको छ उसले, तपाईँ एउटा आफै भन्छु, तपाईँ आफै ल इन्करेज सर, तपाईँ आफै भन्नुहोस्।
तपाईँले समय माग्नुपर्छ भन्नुभयो, व्याख्यै नगर्नु क्या, माग्नु पर्ने रहेछ नि त नियम अनुसार, त्यति हो क्या, धेरै व्याख्या गर्नै पर्दैन।
होइन होइन होइन, तपाईँलाई त्यो म एउटा त्यो कुरा तपाईँलाई बुझाइन्छु नि।
एउटा कुरा, अर्को अब अर्को कुरा तपाईँलाई सँगैमा मैले के जोडेँ भने तपाईँले के भन्नुभयो, राजसभाको रवि त महान रहेछन् नि, कमसेकम अरू पार्टीकालाई बोलायो अरे, अनि श्रम संस्कृति पार्टी गएन, भोलि प्रधानमन्त्रीले पनि त्यो के अरे बोलायो भने जाँदैन, त्यो निवै खोज्ने पार्टी हो, माटो माटो मुनि नै जाने हो क्या सर।
प्रधानमन्त्रीजीले सुन्नु, होइन होइन, तपाईँ हो, त्यो स्टेप चाहिँ के हो भनेदेखि होइन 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 होइन, सुन्नु सुन्नु, त्यसो नभन्नुहोस्।
त्यो नजोइन गर्ने चाहिँ एकैछिन काम डाउन, काम डाउन।
नभए रविन सर, म तपाईँ यो कुरामा उत्तर दिइहालेँ मैले। यो कुरामा पहिलो उत्तर के थियो भने प्रधानमन्त्री जस्तो प्रधानमन्त्रीको स्ट्याटसमा बस्ने अथवा प्रधानमन्त्री एउटा व्यक्ति होइन, एउटा संस्था हो। प्रधानमन्त्रीजी जतिखेर सदनमा जानुभयो उहाँले सिधै के भन्नुभयो, हात उठाएर मलाई समय चाहियो, म बोल्छु, म जवाब दिन तयार छु भन्नुभयो। त्यो गलत थिए नि त। त्यहाँ त प्रधानमन्त्रीले त 3 दिन अगाडि नै समय माग्नु पर्थ्यो अथवा 7 दिन अगाडि नै समय फिक्स गर्नुपर्ने थियो नि त। त्यो उहाँले जुन कुरा भन्दै हुनुहुन्छ नि नियमको कुरा, त त्यो किन हर्क साम्पाङले पनि मानेन भने गार्जेनै त्यस्तो छ जसले लाथालिङ्ग तरिकाले चाहिँ सदनलाई हेरिरहेको छ, चलाइरहेको छ। त्यो स्ट्याटसले गर्दाखेरि हर्क साम्पाङले उठेर म पनि बोल्नु पाउनुपर्छ भन्ने कुराको अधिकार चाहिँ माग्नु चाहिँ राइट हो, त्यो कुरा चाहिँ सही हो, यो चाहिँ मैले भनेको के। तर नियमसँग जाने भने प्रधानमन्त्री पनि नियम र अनुशासनमा बस्नु पर्ने नि। प्रधानमन्त्री जुन दिन उत्तर दिनुभयो
होइन अनिल चाहिँ होइन, त्यो अलिकति गलत भयो कि पाउने एकैछिन। सभामुखले नै तपाईँको सदनमै एक हप्ताभित्रमा चाहिँ प्रधानमन्त्री आउनुहुन्छ, तपाईँहरू रेडी हुनुहोस् भन्ने खालको स्टेटमेन्ट त बारम्बार भनिरह्यो नि होइन र?
हो,
होइन,
त्यो
पटक दिएको हो।
एक हप्ताभित्र आउँछ होइन, प्रधानमन्त्रीको दिन तोकिन्छ, यो दिन प्रधानमन्त्रीले आएर उत्तर दिनुहुन्छ भनेर दिनुपर्छ क्या, 7 दिन अगाडि जानकारी दिनुपर्छ, कम्तीमा 3 दिन अगाडि।
त्यही त विदिन अ विक भन्नुभयो, तर अचानक
र त्यसो भए
तर त्यो चाहिँ दिएन क्या।
त्यसलाई पनि समेटेर म राख्छु रविन भाइ, म किनभने अघि
अनिल सरलाई मेरो एउटा छोटो क्वेसन छ। अनिल सर, तपाईँको यो संसदमा समय पाउने जे छ, यो कसले कति समय पाउने, 1 मिनट पाउने, 2 मिनट पाउने, 4 मिनट पाउने, जेसुकै छ समय, त्यो समय तोक्ने काम, समय त्यो संसदीय चलन त त्यो संसदीय नियमावलीमा व्याख्या होला नि त समयको कुरा, कि सभामुखले दान गरेर दिने हो त्यो, तँलाई यति तँलाई यति टिका लगाइदिने हो त्यो,
ल छ होइन, त्यो त के छ भनेदेखि सभामुखको विवेक अनुसार चाहिँ दिने भन्ने रहेछ क्या त्यो नियमावलीमा पनि।
भनेपछि तजबिजले दिने, त्यो नियमावलीमा केही व्यवस्था छैन।
त तपाईँ आफै भन्नु त जी खड्का सर, 1 मिनट दिने भन्ने कुन चाहिँ अनुशासन, त्यो 1 मिनटमा के हुन्छ मलाई भनिदिनु।
नै मैले क्रस गरेँ होइन, नै तपाईँलाई थाहा छ कि भनेर मैले तपाईँलाई सोधेँ कि त्यो भनेको सभामुखको तजबिजले चाहिँ मन लाग्दी तँलाई 4 ला, तँलाई 2 ला, तँलाई 1 ला भनेर दिने हो कि टिका लगाए जस्तो, कि त्यो पनि नियमावलीमा व्यवस्था गरे हुन्छ भनेर मैले तपाईँलाई सोधेको
उभिँदाखेरि नै 15 सेकेन्ड जान्छ। होइन, नियमावलीमा व्यवस्था गरेको छ, तर त्यो तजबिज चाहिँ सभामुखमा छ क्या, सभामुखको तजबिजले दिने हो।
होइन। त्यसो भए त्यो नियमावलीमा कम्तीमा पनि एकपटकमा समय दिँदा प्रत्येक सभासदलाई, सांसदलाई तपाईँको 4 मिनट मिनिमम, 4 मिनट मिनिमम, 5 मिनट दिनै पर्ने व्यवस्था गरे नियमावलीमा कसो होला, के मिल्छ कि मिल्दैन?
हो, त्यो चाहिँ राम्रो हुन्छ, त्यो चाहिँ राम्रो हुन्छ, तपाईँले भन्नुभयो ठिकै हो।
अनि त्यसो भए यो माग चाहिँ तपाईँको एकछिन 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 सर, एकछिन, मेरो लास्ट क्वेसन।
म राख्छु ल। अब मेरो यहाँ टाइम नभएर म
त्यसो भए हर्क साम्पाङले अथवा बढी समय बोल्न चाहने सांसदहरूले यो कुरा चाहिँ किन उ गर्दैनन्, छलफल गर्दैनन्, माग राख्दैनन्? ब्याक साइडमा पनि तपाईँको संसद सुरु हुनुभन्दा पहिला पनि तपाईँको त्यहाँ ब्याक साइडमा छलफल भएको हुन्छ उनीहरूको सबैको, सभासदहरूको, सरोकारवाला सबैको, यो कुरा राखेर किन चाहिँ आउँदैनन् सांसदहरू, किन राख्दैनन् माग? यो
होइन, के अरे हर्क साम्पाङजीले पहिलो पटक बोल्दाखेरि फर्स्ट दिने भन्नुभएको थियो, मैले समय मागेको थिएँ, मलाई 7 मिनट दियो। के आधारमा 7 मिनट दिनुभएको हो? विपक्षी अरू नेतालाई चाहिँ मन परिदिनु भयो, टाइम तोक्नु भएन, जति बोले पनि छोड्नुभयो, हामीलाई किन तोक्नुभयो, यो कुन आधारमा तोक्नुभयो, कहाँ लेखेको छ यस्तो, यो बताइदिनु पर्यो कि हामीले गलत कुरा बोल्छौँ भनेर बोल्नु भएको छ। हेर्नु त तपाईँले त्यो रेकर्ड।
रेकर्ड होइन, नियमावलीमा मैले भनेको नियमावलीमा व्यवस्था के छ?
तर एउटा इन्ट्रेस्टिङ कुरा छ होइन, खड्का दाजु एकैछिन है,
नियमावलीमा मिनिमम 5 मिनटभन्दा कम दिन नपाइने भन्ने नियम राखे कसो होला कि यसमा सभासदले सांसदले किन काम गर्दैन, बोल्दैन भने मैले।
हो, ल ल त यो चाहिँ समर्थन, यो कुरामा त समर्थन हो। ल हजुर,
राखेँ।
तर इन्ट्रेस्टिङ कुरा चाहिँ के छ भन्दाखेरि होइन, ल बसन्त दाजु, ए हस् हस् ल।
अब यहाँ मेरो समय नभएर म यहाँ यस्तो भयो।
ल ल बसन्त सर बोल्नु, बसन्त सरलाई छटपट भइसक्यो।
अब यस्तो छ, मैले अघिदेखि समय मागेको नि, म अलिकति व्यस्त र बोल्न पनि मन लागिरहेछ। हिजोको दिन सम्झेँ मैले, हिजो प्रधानमन्त्रीले बोलाउँदै गर्दाखेरि हर्कजी नगएको सन्दर्भमा हामीले यही कुराहरू उठाएको थियौँ। भोलि संसदमा धेरै मान्छेहरू हुन्छन्, निश्चित समय हुन्छ, कति आकस्मिक समय भनेर बोल्नुपर्छ, कति शून्य समय, कति विशेष समय, त्यो समय पुग्दैन। नपुग्दै गर्दाखेरि भोलि समय पुगेन भनेर गुनासो गर्नुको सट्टा आज त्यहाँ जानुभएको भए हुन्थ्यो भन्दाखेरि प्रधानमन्त्रीले बोलाएर हामी जान्छौँ र भन्नुभयो। हिजो रवि लामिछानेले बोलाउँदाखेरि प्रधानमन्त्रीले बोलाएको भए म जान्थ्यौँ भन्नुभयो। यो पोज गरेको गर भनेको अन्डा फ्राई गरिसस्, फ्राई गर भनेको अन्डा पोज गरिसस् भन्ने खालको हरकत हिजो स्पष्ट रूपमा प्रमाणित भयो। यो हिजो हामीले यो उठाएको हो, यो कुरा सुरुमै उठाएको। संसदमा सबैले सबै समय पाउँदैनन् है, किनभने संसद भनेको विधेयक पास गर्ने हो, विधेयकलाई प्रायोरिटी दिनुपर्ने कुरा अनेक आरोप र प्रत्यारोपले समय किल गर्छ र धेरै समय चाहिँ गर्नुपर्ने कामभन्दा पनि बाहिर खर्च हुने हुँदाखेरि त्यहाँ साँच्चै भन्नुपर्दाखेरि आफूले राख्नुपर्ने कुराहरू राम्ररी राख्न पनि पाइँदैनन्। त्यसले गर्दाखेरि बजेटका कुराहरू छुट्न सक्छन्, जानुभएको भए राम्रो हुन्थ्यो भन्दा अनिल सरहरूको तर्फबाट यस्तै तर्क आउँथ्यो, अनेक तर्क आउँथ्यो। यो सही हो भन्ने त, यो अलिकति हर्कजीले गलत गरेको भन्ने त काहीँ त्यो सुन्न पाइएला भनेर बरु कति वर्षमा उन्यु फुल्ला, त्यो सुन्न पाइयो। आज पनि रवि लामिछानेजीले बोलाएको यति राम्रो कार्यक्रम, तर हर्कजी गएर त्यसमा चाहिँ हर्कजीको कमजोरी हो भन्ने कुरा सुन्न पाइँदैन। यो अपेक्षा पनि नगरौँ, किनभने रवि लामिछानेले बोलाएको त्यत्रो राम्रो कार्यक्रम थियो भने। खड्काजी म्युट बसिदिनु हुन्न, पालोमा बोल्नु होला, डिस्टर्ब भयो तपाईँको आवाजले। इन्टेन्सनली गर्नुभएको हो कि अनइन्टेन्सनली थाहा भएन।
होइन, मेरो घाँटीमा खसखस भएर राखिदिएँ मैले, तपाईँले बढी नै आरोप लाउनु भयो।
खसखस होइन, खसखस हुन पाएन भनिनँ, तर बोलिसकेपछि म्युट बसिदिएको भए हुन्थ्यो भन्ने कुरा मात्रै हो। त्यसले गर्दाखेरि यो के भयो भने यो जताबाट पनि दोष देखाउने र हरेक दिन समय चाहिने उहाँलाई, आकस्मिकको के हो भ्यालु छैन, थिति र विधिको मात्रै कुरा गर्नुहुन्छ। आकस्मिक समय मागिसकेपछि आकस्मिक नै कुरा गर्नुपर्छ। 1 मिनट भएको शून्य समयको प्रावधान नै त्यही छ, त्यो शून्य समयमा बोल्ने भने त्यही अनुसारको तयारी गरेर आउनुपर्छ। थोरै बढी हुँदाखेरि सभामुखलाई अनुरोध गर्नु छुट्टै हो, तर सिस्टमले खटाएको छ। यहाँ हाम्रो यो हाम्रो टिकटकको उदाहरण पनि दिन्छौँ कहिलेकाहीँ, कुरा सकिँदैन भनेर। यहाँ रबिन भाइलाई मेरो कुरा सकिएको छैन है भनेर बोल्नु र संसदमा टेक्निकल्ली 2 मिनट पाएको कुरामा बोल्नु फरक कुरा हो, किनभने सभामुखको हातै हुँदैन, मेकानिकल्ली त्यो 2 मिनट छुट्याइएको हुन्छ कि। अब त्यसलाई चाहिँ विशेष गरेर यो संसदीय नियमावली संशोधन गर्ने सन्दर्भमा अघि खड्काजीले भने जस्तो त्यो छलफल गर्नुपर्छ। सभामुखले पनि भन्नुभएको छ, आकस्मिक समय भनेको चाहिँ आजको पारित भएको नियमले तपाईँ यो नियम मान्नुहुन्छ भने तपाईँले हिजोको बैठक बसिसकेपछि नयाँ बैठक सुरु नहुँदा बिचमा भएको एकदमै महत्त्वपूर्ण घटना मात्रै बोल्न पाउनुहुन्छ, अरू बोल्नै पाउनुहुन्न। त्योभन्दा बाहिरको कुरा बोल्ने हो भने फेरि मसौदा समितिलाई प्रस्ताव गरौँ र त्यो चेन्ज गरेर मात्रै बोलौँ। आज चाहिँ कम्तीमा यो नियम जे छ त्यो मानौँ, भोलि चेन्ज गर्ने हो भने चेन्ज गरौँ भनेर लचकता पनि अपनाएको छ। तर त्यो दिन पनि उहाँले आकस्मिक समय भन्दै माग्नुभयो र फेरि पनि दोहोऱ्याउन नपुगेँ म, मन्त्रीहरू बोल्ने चलन खोइ भनिदिनु भयो। त्यो दिन मन्त्रीहरू बोल्ने कार्य उसमै छ, लिस्टमै छ। भनेपछि दुरुपयोग भएको छ। अनि दुरुपयोग गर्ने पनि हरेक दिन बोल्न पाउनुपर्छ, हरेक दिन उहाँले नै सुरुमा बोल्न पाउनुपर्छ। र अस्ति केसम्म गरियो भने प्रधानमन्त्रीले आकस्मिक हात उठाएर बोल्छु भन्नुभयो, त्यो कानुनसँग थिएन होला। तर काङ्ग्रेसको सांसदले के भन्नुभयो भने, अग्रज सांसदले यो नयाँ परिपाटी विदेशमा पनि भएको छ, यसलाई हामी स्वागत गरौँ, ठिक छ भन्नुभयो। हर्कजीको सांसदले प्रश्न पनि सोध्नुभयो, सोधिसकेपछि फेरि नियम आपत्ति गर्नुभयो, यो नियम विपरीत छ भनेर। नियम विपरीत थियो भने प्रश्न किन सोधेको? अथवा त्यो प्रश्नमा चाहिँ के राख्नु पर्थ्यो भने, प्रधानमन्त्रीजी आज तपाईँ आकस्मिक आएर बोल्नुभयो, ठिक छ, यो पनि नयाँ अभ्यास स्वीकार्छौँ, तर हामीले 3 दिन प्रश्न उठाएर कम्तीमा 15वटा प्रश्न लिने सन्दर्भमा प्रधानमन्त्री महिनाको एकपटक आउने कुरा यसले रिप्लेस गर्छ कि त्यसको तयारीमा तपाईँ हुनुहुन्छ, हामीले त्यो समय पाउँछौँ, प्रधानमन्त्रीकै मुखबाट सुन्न चाहन्छौँ भनेर त्यो प्रश्न राखिदिएको थियो भने कति सुनमा सुगन्ध हुन्थ्यो होला। कुनै पनि सांसदले त्यो प्रश्न राख्न सोच्नु भएन। सायद म सांसद थिएँ भने त्यो प्रश्न राख्थेँ, प्रधानमन्त्री तपाईँलाई हामीहरूले 15 दिन अगाडि कम्तीमा 3 दिन अगाडि प्रश्न लेखाएर कम्तीमा 15 जनाको प्रश्न लिने गरी तपाईँ पूर्व सूचना दिएर फुर्सदको समयमा आएर हाम्रो सवाल जवाफ गर्नुहुन्छ भन्ने नियमावलीको बारेमा आवाज उठाउँदै गर्दा आज तपाईँ आकस्मिक आइदिनु भयो। यसलाई पनि हामीले नयाँ अभ्यासको रूपमा ग्रहण गरेका छौँ, किनकि हामी प्रश्नै सोधिरहेका छौँ, हाम्रो स्वीकारोक्ति भएरै प्रश्न सोधिएको, मेरो विरोध थियो भने म प्रश्न सोध्ने थिइनँ। तर प्रधानमन्त्रीले आफै भनिदिनु पर्यो कि यो 3 दिन अगाडि प्रश्न लेखाएर कम्तीमा 15 जनाको प्रश्न लिखित रूपमा ग्रहण गर्ने र तत्सम्बन्धमा प्रधानमन्त्रीले जवाफ दिने नियमावलीको सायदै दफा 26मा हो क्या, मैले अहिले कन्फ्युजन भयो, त्यो 26मा भएको प्रावधान अन्तर्गत तपाईँले प्रश्न उत्तर दिने कार्यक्रम यही हो भनेर चित्त बुझाउने कि त्यो आउँदैछ भनेर सोधिदिएको थियो भने प्रधानमन्त्रीकै मुखबाट क्लियर हुन पाइन्थ्यो। त्यसैले कहिलेकाहीँ सांसदहरूले हल्ला मात्रै गरेर, रोइलो मात्रै गरेर, केटाकेटीले चक्लेट मागे जस्तो गरेर, रोकको रोकै गरेर मात्रै होइन, अलिकति आफ्नो स्वविवेक प्रयोग गरेर त्यसलाई कसरी ट्याकल गर्ने भन्ने सन्दर्भमा पनि काम गर्नुपर्छ। त्यो कहीँ पनि देखिँदैन। हरेक दिन बोल्नुपर्छ, पहिले उहाँले नै बोल्नुपर्छ, समय मागेको दिन पनि बोल्नुपर्छ, नाम लेखाएको दिन पनि बोल्नुपर्छ, नलेखाएको दिन पनि बोल्नुपर्छ। हिजोको सन्दर्भमा सबै प्रतिपक्षले नाम लेखाए, हर्कजीले लेखाउनु भएन, नाम नलेखाएको मान्छेलाई सोधी सोधी बोल्न दिने समय थिएन, दिनु भएन। त्यो विषयलाई लिएर उहाँले हङ्गामा गर्नुभयो। हङ्गामा गरेपछि पाउनुभयो, केटाकेटी हो, रोएपछि चक्लेट पायो, ठिक छ। तर त्योभन्दा अगाडि विधि विधान, खालि विधि र थितिको कुरा गर्ने व्यक्तिले हामी विधि मान्यौँ न थिति मान्यौँ न विधि मान्यौँ न थिति मान्यौँ त विधि मान त भन्ने शब्दसम्म प्रयोग गरेर सभामुखलाई भन्दै गर्दा उहाँले कम्तीमा बोल्नु थियो भने नाम लेखाएको छ, अथवा मैले नाम नलेखाले गर्दा आज बोल्दिनँ, केही समय पछाडि आकस्मिक समय मागेर बोलाउँला अथवा यही कुरा भोलि बोलाउँला भनेर कम्तीमा एउटा सदनको मर्यादा कायम राख्न सकिन्थ्यो कि सकिँदैन थियो? हिजोको सन्दर्भमा उहाँले नाम किन लेखाउनु भएन? सभामुखले सोधिराख्नु भएको छ, तपाईँले नाम लेखाउनु भएको छ कि छैन? अहिले लेखाएँ, अहिले मागेँ, रिसको झ्वाकमा ना बोल्न दिनुहोस् भनेर कराउँदै गर्दा बोलेको आधारमा पनि उहाँले बोल्न पाइराख्नु भएको छ। खोइ त विधि विधान, विधि त मानेर अरूलाई विधिमा ल्याउने होला नि त, पहिले आफू विधि मान्ने अनि अरूलाई विधिमा ल्याउने होइन। एकदमै गैर जिम्मेवारीपूर्ण तरिकाले बाइक चलाउनु भएको छ। मोबाइल लिएर फोटो खिच्दै भिडियो खिच्दै बाइक चलाउन मिल्दैन। अब खाल्टा थियो लडेँ सरकारलाई मुद्दा हाल्छु भनेको छ। एक हातले गाडी कुदाइरहेको छ, मैले कुदाउन नपाउने भन्नुभएको छ। यो गैर जिम्मेवारीपूर्ण अभिव्यक्तिहरू पनि त हर्कजीबाटै आएको हो नि त। यो चाहिँ हर्कको अर्को पाटो हो, हामीले मन पराएको हर्कजी अर्कै हो, हामीले पूजा गरेको देउता हर्कजी अर्कै हो, यहाँ चाहिँ गल्ती छैन त्यो भएको हर्कजी अर्कै हो भनेर कि त बहस गर्नु पर्यो ठ्याक्कै किता छुट्याइदिएर, होइन भने त हर्कजीकै बारेमा बहस गर्दाखेरि दुई पक्ष आउनु पर्यो नि त सबै कुराहरू, त्यो त आउँदैन। त्यसले गर्दाखेरि यो मूल्याङ्कन एकलकाँडे भयो। यो एकलकाँडे मूल्याङ्कनले चाहिँ अलिकति प्र्याक्टिकल जान सकिँदैन, अलिकति प्र्याक्टिकल जाउँ। ठिक छ, सत्ता पक्षको कुरा गर्दा अघि त मैले प्रस्ताव पनि राखेँ, हामीले यस्ता खालका एकदमै यो विरोध गर्नै पर्ने कुरा आइसकेपछि विरोध गर्दा गर्दै सत्ता पक्षबाट भएका कमी कमजोरीहरू पनि छलफल गर्न पाएनौँ। हामी लालायित छौँ, हामी तयार छौँ, हाम्रो उद्देश्य के छ भने सत्ता पक्षको कमजोरी पनि गरौँ भनेर। तर यस्तो खालको कुरा सुरु भइसकेपछि त यस्तै कुरामा प्रतिवाद गर्दा गर्दै हामी दिनै पछि अल्मल्यौँ क्या। रविजीले बोलाएको त्यो त्यत्रो राम्रो ऐतिहासिक महत्त्वपूर्ण भयो अरे ल, हर्कजीले बहिष्कार गर्नु गलत भयो भनेर जोड्दै जाने हो भने त अलिकति सुन्नेलाई पनि चित्त बुझ्छ, क्रस क्वेसन पनि आउँदैन होला, समय पनि खेर जाँदैन होला नि त। समय खेर फाल्ने गरी बोलिया छ, इन्टेन्सनल्ली एटेन्सन सिक गर्ने गरी बोलिया छ सदनमा पनि टिकटकमा पनि, अनि त्यही कुरामा रुमलियाको रुमाले गरेछ। त्यसले गर्दाखेरि यो सबै कुराहरू नियोजित भन्नुपर्छ। अब यस्तो नियोजित कुरालाई निरन्तरता दिने, प्रश्रय दिने कि नदिने? होस्ट सभामुख, सम्माननीय सभामुख महोदय, म तपाईँलाई एउटा ध्यान आकर्षित गर्न चाहन्छु। यस्ता एटेन्सन सिकिङ गर्ने र त्यही वरिपरि घुमाउने कुराहरूलाई प्राथमिकता दिएर हामी बस्ने कि हामी छलफललाई अगाडि बढाउने? सभामुख महोदय, तपाईँबाट मैले प्रश्नको उत्तर चाहेँ, ध्यान आकर्षित गर्न चाहेँ सभामुख महोदयलाई। ल, मैले यति
मलाई टाइम दिनु है रवि सर, मलाई टाइम।
ठिक छ, होइन, तर अनिलजी एकैछिन हस् म दिन्छु तपाईँलाई टाइम एउटा।
मैले एउटा क्वेसन, सर्ट क्वेसन,
मलाई यहाँ बसन्त सरकोलाई मलाई रिब्याटल गर्नुपर्ने भयो है।
ठिक छ अनिलजी, एउटा फ्याक्टमा जाउँ है।
एउटा सर्ट क्वेसन।
खड्का चाहिँ दाजु होइन, सर्ट क्वेसन भन्दा पनि एउटा म उसमा जान्छु फ्याक्टमा। जस्तै तपाईँको 275 जना सांसद छन् होइन, एकजनालाई 7 मिनट दियो भने झन्डै झन्डै यो आवरी हिसाबबाट त 32 घन्टा स्ट्रेट हुने रहेछ। भनेपछि त समय त इम्पोर्टेन्ट रहेछ नि त। 32 घन्टा स्ट्रेट संसद चल्छ कि चल्दैन हौ?
ल सुन्नु सुन्नु, ल रवि सर, यसको पनि उत्तर दिएँ मैले, यसको पनि उत्तर दिएँ मैले।
इन्ट्रेस्टिङ छ है यो कुरा। हस् ल खड्का हस् हस् ल।
ल सुन्नु, यदि सरकारले समयको महत्त्वलाई बुझेको भए सरकारले सदन समयमै चढाउँथ्यो, कुरा बुझ्नुभयो? त्यस्तो ढिलो आउँथेन। तपाईँ हेर्नु होला त्यहाँ नजिक सदन चल्दाखेरि को मान्छे कतिखेर आइराखेको बस्छ, को मान्छे बाहिर गइराखेको बस्छ, को मान्छेले त्यहाँ समय त्यो छलफल गरेर त्यत्तिकै टाइम वेस्ट गरेर 10 बजे सञ्चालन हुने भनेको 3 बजे पुर्याइराखेको बस्छ। त्यो समयको महत्त्व त्यहाँ उहाँहरूले बुझ्नु भएकै छैन र समयलाई त्यो म युटिलाइज गर्नुपर्छ भन्ने सिद्धान्तै हुने नम्बर एक कुरा तपाईँ बुझ्नुहोस्। त्यहाँ के चाहिँ हो भनेदेखि सदन चलिसकेपछि प्रतिपक्षले चाहिँ अप्ठ्यारो पर्ने प्रश्नहरू चाहिँ उठाउन नपाओस्, जनताले आम रूपमा बुझ्ने गरी चाहिँ कुनै पनि प्रकारको मुद्दा उचाल्न नपाओस्, त्यो षड्यन्त्रमा समय कम दिएको एउटा फ्याक्ट कुरा त्यो बुझ्नुहोस्। किनभने तपाईँको सत्ता पक्षको सबै सांसदले बोल्नुपर्ने आवश्यकता छैन, किन सत्ता पक्षकै त्यो सांसदहरूले नै देश चलाइरहेको अवस्था हो। त्यस कारणले उहाँहरूको प्रश्नहरू कम हुनसक्छ, तर प्रतिपक्षसँग चाहिँ प्रश्नहरू प्रशस्त मात्रामा रहन्छ। एउटा कुरा त्यो भयो।
होइन, यस्तो व्यवस्था पहिलोपटक भएको नेपालको संसदमा यसरी समय दिने
दोस्रो कुरा होइन, त्यो त पहिलेदेखि नै भएको हो, त्यो त त्यो नै त्यो कस्तो थियो भने त्यो त अर्कै टाइपको थियो कि त्यो बोल्ने नै त्यो एकदमै कम दिने टाइपले गराएको थियो कि, म त्यही भन्दैछु। र दोस्रो कुरा म फेरि भन्दैछु के भने, एकछिन
होइन, बीपी अर्याल सभा के अरे ऊ सभामुख भइसकेपछि पहिलोचोटि भएको हो यस्तो व्यवस्था। यो नियत खराब छ त्यसको यिनीहरूको।
होइन हौ, तपाईँले फेरि गलत बुझ्नुभयो। यो पहिलेदेखि नै हो। त्यतिखेर जतिखेर चाहिँ त्यो प्रकारको सत्तामा असीन व्यक्तिहरू थिए जसले आफ्नो सत्तालाई बचाउनको लागि चाहिँ, आफ्नो सरकारलाई टिकाउनको लागि चाहिँ जुन प्रकारको प्रतिपक्षको चाहिँ आवाज दबाउने षड्यन्त्रले रूपमा चाहिँ यो चाहिँ स्थापित भएर आयो समय दिने चलन र कम दिने चलन, त्यो नै कन्टिन्युटी गर्नु भनेको पनि त उहाँले त्यो विगतको सरकारको मान्यतालाई फलो गर्नु हो नि त। उहाँले त यो कुरा तोड्नु पऱ्यो नि त नयाँले त होइन, अब चाहिँ हामी यसरी प्रशस्त मात्रामा बोल्नु दिने हो, ल बोल्नुहोस् तपाईँहरू, तपाईँको कुरा सुनौ, ल ठिक छ तपाईँलाई 10 मिनट भयो भनेर भन्न सकिन्छ नि त, हो कि होइन? तर उहाँले पनि त्यही कुरालाई 1 मिनट, होइन होइन नियम होइन, त्यो
त्यो चलन होइन क्या, त्यो नियम हो क्या।
होइन, मैले अनिल सरलाई फेरि सर्ट क्वेसन सोधेँ, एउटा तपाईँको देश हाँक्छु भन्ने सभासदले यति म दिग्गज, यति म विज्ञ, म जस्तो कोही छैन भन्ने के अरे संसदले आफ्नो कुरा तोकिएको विषयमा आफ्नो कुरा 3 मिनटमा पनि के अरे प्रस्तुत हुन गर्न नसक्ने स्किल नभएको सभासद उसले के त्यहाँ स्वस्थानी नै लाउनु पर्ने हो?
नियम कसले बनाउने हो? सदनले बनाउने हो। हजुर,
त्यहाँ 3 मिनटमा एउटा मान्छेले राम्रो बोल्ने मान्छेले, सुन्नुहोस्, राम्रो बोल्ने मान्छेले 3 मिनटमा असाध्यै धेरै राम्रो कुराहरू बोल्न सक्छ, विश्व हल्लाउने कुरा बोल्न सक्छ।
त्यहाँ तपाईँले 3 मिनटको कुरा गर्नुभयो, तपाईँलाई 1 मिनटको कुरा
समय धेरै हुँदैमा त्यो राम्रो हुने हो
होइन, त्यो चाहिँ के चाहिँ हो भने
कि उहाँसँग स्किल पनि हुनुपर्छ?
अलिकति यसमा म जोडेँ तपाईँको अनिल सर, अलिकति यसमा म जोडेँ तपाईँले बोल्ने कुराहरूमा बालेन शाहले कुरा जोडेँ।
एकैछिन म टुङ्गिहालेँ।
सांसदसँग स्किल हुनुपर्छ कि पर्दैन? 3 मिनटमा आफ्ना कुरा राख्ने स्किल
सुन्नु न, जी सरको कुरालाई मैले टुङ्गेँ नि।
थोरै म जोडेँ बोल्ने कुरामा, बोल्नेको कुरामा मैले थोरै थपेँ।
एकछिन